नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। पार्टी एकीकरण भएको झन्डै 2 वर्ष हुन लाग्दै गर्दाखेरि नेकपाको दोस्रो केन्द्रीय कमिटीको बैठक हालै राजधानीमा सम्पन्न भएको छ। 5 दिनसम्म केन्द्रीय सदस्यहरूले निकै लामो मन्थन गरिसके पछाडि ती मन्थनहरू सबै समेटेर केन्द्रीय कमिटीले 11 बुँदे प्रस्ताव पनि पास गरेको छ। केन्द्रीय सदस्यहरूले उठाएका कतिपय मूर्त प्रश्नहरूमा नेतृत्वले भने अमूर्त जवाफ दिएर पन्छन खोजेको पनि विश्लेषण गरिएको छ। आखिर नेकपाको केन्द्रीय कमिटीको बैठक बस्न यति समय किन लाग्यो? अब आगामी केन्द्रीय कमिटीको बैठकको समय पनि यति नै हो या अब पार्टी चाहिँ चलायमान रूपमा अगाडि बढ्न खोजेको हो त? आज हामी यी र यस्तै विषयमा कुराकानी गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपाका एकजना केन्द्रीय सदस्य हिमाल शर्मा। शर्माज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, केन्द्रीय कमिटीको बैठक विधानले चाहिँ, यहाँहरूको विधानले चाहिँ कति कति महिनामा बस्नुपर्छ भन्छ?
हाम्रो विधानले 6-6 महिनामा बस्नुपर्छ भन्छ।
यसपालि हामी कति महिनामा बस्यौँ?
हामी अब 20 महिनाभन्दा बढी भयो।
बढी बस्यौँ है।
हजुर, अब यो पार्टी एकताको प्रक्रिया छ। नेताहरूले के भन्नुभयो भने थिएँ, अलिकति सबै एकता प्रक्रिया पुरा गरेर अनि बसौँला भन्दा भन्दै ढिला भयो भनेर आत्मालोचना पनि गर्नुभएको छ। र अब चाहिँ नि 6-6 महिनामा बस्ने भन्ने
बस्छ। अबको 6 महिनामा तेस्रो कमिटीको बैठक बस्छ।
बस्छ।
ठिक छ। अब 450 को हाराहारीमा 441 होला होइन सदस्य, केन्द्रीय सदस्यहरू यहाँहरू 441 भनेको ठुलो समूह नै हो नि त। कतिपय साथीहरू अब फेरि पार्टी मर्ज भएर आएको ठाउँमा त अर्को पार्टीको पनि हुन्छ, नचिनिरहेको अवस्था पनि थियो होला नि होइन?
हो, अवश्य।
अब केन्द्रीय समितिका सदस्यहरू बिचमा एक किसिमको चिनजान परिचय अलिकति त्यो भयो।
यो पार्टी एकता पछिको दोस्रो बैठक भनिए तापनि खास बैठकको रूपमा यो पहिलो बैठक नै हो।
पक्कै पनि।
र एकअर्काप्रति त्यस्तो अन्तर्घुलन हुने अवसर हामीलाई भएको थिएन। र अहिले चाहिँ नि अब छलफल व्यक्तिगत रूपमा चिनजान भन्दा पनि अहिले अब बैठकमै बसेर आफ्ना एजेन्डाहरूको बारेमा छलफल गर्दै गर्दाखेरि धेरै कमरेडहरूसँग अन्तर्घुलन हुने मौका पनि सबैलाई भयो हामीलाई। त्यो पनि एउटा महत्त्वपूर्ण पाटो भयो। र अहिले यो बैठक वास्तवमा कस्तो भयो भन्नुहुन्छ, ठुलो भए तापनि यो व्यवस्थापनको हिसाबले ठुलो देखिएन। हेर्नुहोस्, छलफल गर्दाखेरि सबैका मतहरू केन्द्रीकरण भए। जो ग्रुप डिस्कसन हामीले चाहिँ गऱ्यौँ त्यहाँबाट सबैका मतहरू चाहिँ नि केन्द्रीय कमिटीको बैठकमा आइपुगे। सबैले बोल्न पाउनुभयो, सबैले आफ्ना मत निर्धक्कका साथसाथ ढक फुकाएर राख्न पायौँ हामीले नेतृत्वको सामु। यसमा कुनै चाहिँ सीमा थिएन। यो कारणले गर्दाखेरि पनि यो बैठक चाहिँ महत्त्वपूर्ण रह्यो। र यो बैठकले आफैमा हाम्रो पार्टीलाई मात्रै यसले रक्त सञ्चार गरेको छैन। यो बैठकले गरेका निर्णयहरूले आम नेपाली जनसमुदाय र यो मुलुकको निम्ति पनि असाध्यै दूरगामी महत्त्व राख्ने निर्णयहरूले चाहिँ लिएको छ।
जस्तो
त्यो कारणले गर्दाखेरि पनि यो बैठक चाहिँ महत्त्वपूर्ण छ।
जस्तो यहाँले भन्नुभयो मुलुक र जनताका लागि दूरगामी।
जस्तो यहाँ हामीले के भन्यौँ भने सरकार सञ्चालनका कुराहरू, हामीले चाहिँ संविधानमा उल्लेख भएको समाजवाद उन्मुख संविधान छ हाम्रो, त्यो समाजवादको बाटो तय गर्ने गरी हाम्रो पार्टीले केही निर्णयहरू लिएको छ। हाम्रो सरकारले गर्ने गतिविधि कस्ता हुन्छन्, अब हामीले लिने विकासका मोडालिटीहरू कस्ता हुन्छन्, हामीले परम्परागत मोडालिटीबाट हामीले सिफ्ट गर्दैछौँ। अब जुन विकासका मोडालिटीका कुरा हामीले गरिरहेका छौँ भने यो परम्परागत हिसाबको चाहिँ मोडालिटी हामीले विकासमा बाटो, पुल, बिजुली मात्रै हाम्रो होइन। हेर्नुहोस्, हामीले समग्र विकासको कुरा हामीले गरेका छौँ। हामीले विकासका मोडालिटी पनि हामीले भिन्न बनाएर लिएर जान्छौँ र आम नेपाली जनसमुदाय र राष्ट्रकै निम्ति पनि यो बैठक असाध्यै महत्त्वपूर्ण रूपमा रह्यो।
तर यहाँहरूले उठाएका कतिपय प्रश्नहरू हामीले पनि देख्यौँ, त्यो प्रश्नहरूको जवाफ नआइकन बैठक सकिएको छ। तसर्थ त्यस्ता किसिमका अमूर्त जवाफहरूलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ?
होइन, हामीले उठाएका विषयहरूमा प्रायः जसो जवाफ आएको छ। कतिपय जवाफहरूको बारेमा निर्णय गर्न केही बाँकी हुने भयो, अलिकति छलफलको बाँकी रहेको कारणले गर्दाखेरि सचिवालयलाई त्यो जिम्मेवारी दिएको।
जस्तो सचिवालयले नै एउटा विषय जुन अहिले महत्त्वपूर्ण रूपमा अगाडि आइरहेको छ, यस विषयमा सत्तापक्ष र प्रतिपक्ष पनि एक ठाउँमा देखिन्छन्। यो एमसीसीको केस, यो एमसीसी सचिवालयले निर्णय गर्छ भनिरहँदाखेरि केन्द्रीय कमिटीमा पनि प्रवेश चाहिँ पायो। यद्यपि केन्द्रीय कमिटीले पनि त्यसलाई चाहिँ कुनै किसिमको एउटा निर्णय नगरिकन एउटा 3 सदस्य कार्यदललाई जिम्मा दिएको छ। यो किसिमको विकल्प किन खोजियो एमसीसीमा?
एमसीसीको बारेमा हाम्रो पहिला गत स्थायी कमिटीको बैठकमा व्यापक बहस छलफल भएको थियो। त्यो बैठकले
सचिवालयलाई जिम्मा दियो।
त्यो बैठकले उठेका विषयहरूलाई केन्द्रीकरण गरेर त्यसलाई सचिवालयले यसो निर्णय गर्ने भन्यो। सचिवालयले निर्णय गर्ने भनिरहेको व्यवस्थामा हामी केन्द्रीय सदस्यहरूले पनि के माग गऱ्यौँ भने यो कुरा चाहिँ नि सचिवालयले अहिले गरेर पुग्दैन, यो अब केन्द्रीय कमिटीको बैठक कल गरिसकेको अवस्थामा केन्द्रीय समितिमै यसको चाहिँ छलफल गर्नुपर्दछ भन्ने त्यो कुरा राखिसकेपछि सचिवालयले पनि केन्द्रीय समितिमा ल्यायो। केन्द्रीय समितिमा यो छलफलको विषयवस्तु बन्यो, एजेन्डाको रूपमा मूर्त रूपमा आएको थिएन। पछि हामी केन्द्रीय सदस्य हामीहरूले यसलाई छुट्टै एमसीसीको बारेमा छुट्टै एजेन्डा बनाउनुपर्छ भन्ने हिसाबको कुरा गर्दाखेरि पनि त्यो एजेन्डाको विषयवस्तु बन्यो। र अब यसमा व्यापक चाहिँ छलफल भयो एमसीसीको बारेमा, विभिन्न कोणबाट यसका चाहिँ नि हामीलाई हुने फाइदाको बारेमा, हामीलाई हुने बेफाइदाको बारेमा, अब दूरगामी यसले चाहिँ कस्तो महत्त्व राख्छ, देशलाई कति चाहिँ फाइदा गर्छ, कति घाटा गर्छ आदि इत्यादि सबै पाटा पक्षहरूमा केन्द्रीय समितिको बैठकमा चाहिँ छलफल बहस भयो। त्यो भइसकेपछि चाहिँ नि अधिकांशको कुरा के आयो भन्दाखेरि
तिनवटा कुरा आए,
मुख्यतः तिनवटा कुरा आए। एउटा कुरा त यसले चाहिँ के भने यो आम जनसमुदायले पनि बुझेका छैनन्, हामीले पनि राम्रोसँग अध्ययन गरेका छैनौँ होइन भन्ने हिसाबले यसलाई केही अध्ययन गर्नुपर्छ। अलिकति यसले चाहिँ नि विज्ञहरू समेत राखेर यसलाई अध्ययन गरेर अनि बल्ल अलि गहिरो तरिकाले पाको हिसाबले चाहिँ यसलाई पास गरेर लिएर जानुपर्छ, हतार गर्न हुँदैन भन्ने कुरा एउटा आयो। अर्को आयो चाहिँ नि यो कुनै पनि हालतमा यो चाहिँ नि राष्ट्रघाती छ, यो देशघाती छ, यसलाई चाहिँ नि पास गर्न हुँदैन, यसलाई खारेज गरेर लिएर जानुपर्छ भन्ने त्यो कुरा पनि आयो।
भन्ने पनि आयो।
अर्को कोणबाट के आयो भन्नुहुन्छ भने होइन, यो नेपालको समृद्धिको निम्ति एकदम चाहिँ नि यसले फाइदा गरेको छ, नेपाललाई चाहिँ नि एकदम यसले विकास निर्माण गतिविधिलाई अगाडि बढाउनको निम्ति यसले सहयोग गर्छ, यो अनुदान पाएको अनुदान हामीले चाहिँ लियौँ, हामीले सम्बन्ध पनि अमेरिकासँग यो कारणले बिग्रन सक्छ फेरि, त्यो भएको कारणले गर्दाखेरि यो सबै चाहिँ नि अहिले आएको जुन अनुदान हुन्छ बिना चाहिँ ह्रस्व दीर्घ पनि यताउति केही नगरिकन जस्ताको तस्तै हामीले स्वीकार गरेर यो अनुदान लियौँ भन्ने पाटाबाट आयो।
जस्ताको तस्तै आयो।
समग्र रूपमा कस्तो आयो भन्नुहुन्छ भने अब ठिक छ, अनुदान लिने सम्बन्ध पनि नबिगारौँ, अनुदान पनि लियौँ, तर केही बुँदाहरू यस्ता छन्, अब हिडन पक्ष के छ त्यसको बारेमा अर्कै बहस गरौँला,
त्यो एउटा विद्वत वर्गलाई अध्ययन गर्न दिउँ।
उसको हिडन पक्ष के छ, उसको कुराहरू के छ, सम्झौतामा उल्लेख भएका बुँदाहरूमै छलफल गर्दाखेरि पनि केही बुँदाहरू चाहिँ नेपाललाई असाध्यै आपत्तिजनक हुने गरी हामीलाई असाध्यै हेपिएको महसुस भयो। त्यो भएको हुनाले त्यस्ता केही बुँदाहरू छन्, ती बुँदाहरूलाई चाहिँ नि केही संशोधन गरेर हामीले चाहिँ सदनबाट चाहिँ पास गर्न सक्छौँ र अनुदान लिन सक्छौँ भन्ने कोणबाट विषयवस्तु आइरहँदाखेरि होइन, अर्को कोणबाट कस्तो आयो भने यो कुरा चाहिँ संशोधन गर्ने भनेर अमेरिकालाई यो कुरो राख्ने हो भने त अमेरिका त सर्लक्क फर्केर गइहाल्छ, उसले त यस र नो खोजिराखेको छ यहाँ।
जस्तो
त्यो भएको हुनाले यसलाई चाहिँ त्यस्तो गर्नै हुन्न, संशोधनको कुरा उठाउने। हामीले के भनेका छौँ भन्नुहुन्छ भने यसमा र आम बैठकको चाहिँ धारणा के हो भने होइन, नेपाल सरकार यत्रो दुई तिहाईको बहुमतको बलमा रहेको सरकार हो, त्यो पनि कम्युनिस्टको सरकार हो, र अमेरिकासँग त्यो एमसीसी परियोजनासँग के नेपालले चाहिँ यी मुद्दाहरू हाम्रो सरकारले सम्झौता गर्दाखेरि हामीले केही कमजोरी भएको छ, यसलाई यी बुँदाहरूलाई केही संशोधन गरेर हामीले यसलाई चाहिँ पास गर्छौँ र लिन्छौँ भन्नको निम्ति ल्याकत राख्नु पर्दैन, त्यस्तो चाहिँ राख्नु पर्यो नि भनाइ त आम रूपमा आयो।
त्यसरी ल्याखा त सरकारले राख्नुपर्छ भन्ने भनाइ आयो। ठिक छ, सरसर्ती यहाँले पनि अब त्यो केन्द्रीय कमिटीको बैठकको 15औँ टोलीमा हुनुहुन्थ्यो, यहाँ त्यसको नेतृत्व पनि गर्नुभएको थियो, टोली नेता पनि हुनुहुन्थ्यो। यहाँको टोलीमा पनि त्यो छलफल भए 30 जना हुनुहुन्थ्यो होला होइन, 29 जना, 31 जना हुनुहुन्थ्यो।
अवश्य 31 जना, अरूमा 29 जना थियो, हाम्रोमा 31।
31 जना सदस्यहरू बिचमा छलफल हुँदाखेरि यहाँहरूको टिमले चाहिँ के निचोड निकाल्यो त यो विषयमा?
होइन, हाम्रो टिमबाट पनि के भयो भन्नुहुन्छ भने आएका बुँदा अगाडि मैले उल्लेख गरेका तिनवटा स्पिरिटमा विषयवस्तुहरू आए। मूलत के हो भन्नुहुन्छ भने संशोधन गरेर ती बुँदाहरूलाई संशोधन गरेर नेपालको चाहिँ हितमा हुने गरी हामीले चाहिँ बुँदाहरूलाई चाहिँ संशोधन केही फेरबदल गरेर नै यो अनुदान लिन सकिन्छ भन्ने कुरामा हामी गएका छौँ।
तर अलिकति अगाडिलाई फर्केर हेर्दाखेरि यहाँका एकजना अध्यक्ष जो पुष्पकमल दाहाल हुनुहुन्थ्यो, एमसीसीले मुलुकलाई फाइदा गर्दैन, यो चाहिँ घाटामा छ हाम्रो लागि भन्ने किसिमको भनिरहँदाखेरि कसरी एकाएक युटर्न हुनुभयो, तपाईँहरूलाई कसरी कन्भिन्स गर्नुभयो?
होइन, त्यो होइन। यो घाटा छ भनेको कुरा त जे बुँदाहरू छन् नि त्यहाँ हामीलाई पेलिएका हेपिएका जुन बुँदाहरू छन् नि त्यो बुँदालाई संशोधन गर्ने भन्यो त।
कुन कुन बुँदा चाहिँ त्यस्तो लाग्यो यहाँहरूलाई?
होइन, फर इक्जाम्पल उदाहरणको निम्ति तपाईँले भन्न सक्नुहुन्छ, जब जस्तो हाम्रो पनि त मतलब चाहिँ 13 अरबभन्दा बढी चाहिँ हाम्रो पनि त लगानी छ यसमा। यसमा चाहिँ हाम्रो नेपाल सरकारले यसमा अडिट गर्न हाम्रो पनि त प्रतिनिधि चाहियो, त्यो प्रतिनिधि राख्न सकिन्छ।
सहलगानीबाट गर्ने हो नि त।
अहिले अमेरिकाले एकलौटी गर्ने भनेको छ, त्यसमा चाहिँ नि नेपालको पनि अडिटर चाहिँ नि रहने भन्ने उल्लेख गरेर त्यहाँ भइहाल्यो चाहिँ होइन।
ओके, एउटा
नेपालका कर्मचारीहरू चाहिँ नि नेपाल सरकारले खटाउने कर्मचारीहरू एमसिसीसँग स्वीकृति लिएर मात्रै अथवा अमेरिकनसँग स्वीकृति लिएर मात्रै खटाउन सकिने, यो त हाम्रो त राष्ट्रघात भएन र। हाम्रो कर्मचारीहरू त हामीले उनीहरूलाई त जानकारी गराउने हो।
हाम्रो अनुकूलमा
तपाईँहरूको एमसिसी परियोजनामा नेपालको तर्फबाट हामीले यी यी कर्मचारीहरू खटाएका छौँ भनेर हामीले उसलाई एमसिसीलाई बोधार्थ दिने, त्यसलाई जानकारी दिने पो हो त।
बोधार्थ दिने उनीहरूलाई, बोधार्थ दिने।
उसले उसको अनुमति लिएर भनेपछि यसमा के बुझ्न सकिन्छ भने उसले त आफ्नो सपोर्ट हुने खालको कर्मचारीहरूले तय गरिसकेका छ। नेपालले अर्को कर्मचारी खटायो भने उसले हुन्न भन्न सक्ने स्थिति पनि आयो यहाँ चाहिँ। त्यो भएको हुनाले यो पनि आपत्तिजनक छ। नेपाल सरकारले खटाएको कर्मचारीलाई उसले चाहिँ नि सहस्र स्वीकार गर्नुपर्दछ भन्ने चाहिँ कुरा अर्को पक्षका कुराहरू चाहिँ भए। अब अर्को आयो त तपाईँको चाहिँ नि अब यो भारतसँग जोडिएको कुरा, दुई देशबिचमा भएको सम्झौतामा भारतको कुरा किन आयो? भारतसँग त नेपालको चाहिँ नि ऊर्जा सम्झौता त अलरेडी भइसकेको छ नि, पहिले त्यही सम्झौताले काम गरिहाल्छ नि। हाम्रो भारतसँग नेपालको ऊर्जा सम्झौताहरू दुई देशले गर्ने, अमेरिका र नेपालले गर्ने सम्झौतामा भारतको कुरा किन ल्याइयो?
गर्ने सम्झौता दुई देशले गर्ने कुरा हो।
भारतको चाहिँ सहमति चाहिने भन्ने चाहिँ कुराले पनि यो कुरा पनि हामीलाई मान्ने भएन। त्यो भएको हुनाले भारत भन्ने चाहिँ पदावलीलाई त्यहाँबाट हटाउनु पर्ने हुन्छ भन्ने चाहिँ कुराहरू हो। अब अरू कुराहरू चाहिँ नि छन्, अब यसका थुप्रै केही पाटा पक्षहरू छन्।
ठिक छ, भनेपछि संशोधन सहित अथवा हाम्रो मुलुकको अनुकूलमा हुन्छ भने यसलाई पास गर्नुपर्छ भन्नेमा यहाँहरू पुग्नुभयो।
मूलत संशोधन सहित अब तपाईँले यसमा त छलफलै भएको छैन एउटा कुरा त, जस्तो चाइनाले चाहिँ नि यहाँ चाहिँ नि केही परियोजनाहरू ल्याउँछ, उसले त ट्याक्स तिरेर ल्याउँछ यहाँ उसको सामानहरू, नेपाल सरकारले ट्याक्स तिर्छ, अनि त्यसपछि यहाँ उसले काम गरेर ऊ जान्छ। यो परियोजनाको कुरा गर्दा ट्याक्स तिर्नुको त ट्याक्स त बिना गर्ने भनिएकै छ, भन्नुभयो न। अब त्यो बाहेक पनि के हो भने त्यो परियोजनासँग सम्बन्धित भएको जुनसुकै उपभोग्य वस्तुहरू प्रयोग हुँदाखेरि त्यो नेपाल सरकारले ट्याक्स फिर्ता गर्नु। जस्तै परियोजनामा काम गर्ने कर्मचारीहरूले गाडी चढ्नु होला, उहाँ डिजेल पेट्रोल राख्नु पर्ला, त्यसको निम्ति हामीले नेपाल सरकारको भन्सारबाट जति भन्सारमा हामीले त्यो ट्याक्स तिर्छौँ त्यो चाहिँ हामीले फिर्ता गर्नुपर्ने हुन्छ। उहाँले ल्याएको सामानको कुरा मात्रै होइन, सामानमा छुट दिने कुरा त अलग छ, बुझ्नुभयो न।
छँदैछ।
यो परियोजनासँग सम्बन्धित सामानको कुराहरू, अन्य कुराहरूमा पनि हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने त्यो ट्याक्स फिर्ता गर्नुपर्ने हुन्छ, उहाँलाई दिनुपर्ने हुन्छ। त्यो पनि नेपालको निम्ति त घाटेको कुरा भयो नि त। अब दोस्रो चाहिँ कुरा के छ भन्नुहुन्छ भने अब यहाँ जति पनि के अरे परियोजनासँग सम्बन्धित विषयवस्तुहरू छन्, यसमा चाहिँ नि त्यो के भइरहेको छ भन्ने चाहिँ कुराको चासो नेपाल सरकारले राख्न पाउने छैन, एमसिसीको सम्झौता नदिइकन भन्ने कुरामा पनि त्यहाँ अब हिडन पक्षका कुराहरू त्यहाँ विकल्प
जस अब विकल्पको खोजी गरिरहेको छ र मुलुकलाई हित हुने गरी मात्रै पास हुन्छ, जस्ताको तस्तै पास हुँदैन भन्नेमा यहाँहरू।
एकदम जस्ताको तस्तै पास हुँदैन भन्ने कुरा त केन्द्रीय समितिको बैठकले जब अध्ययन कार्य दल एउटा बनायो नि त यसैबाट पुष्टि हुन्छ नि। अब त्यो कार्यदलले ल्याएको रिपोर्टको आधारमा सरकारले चाहिँ नि आफ्नो निर्णय अगाडि बढाउनु पर्दछ।
ठिक छ। अब अहिले पछिल्लो समय सरकार बनिसके पछाडि पनि 2 वर्ष बितिसकेको छ, अझ क्रस पनि भइसकेको छ। नागरिकले के अपेक्षा गरेका थिए भने कम्युनिस्टको सरकार आयो भने अलिकति जनताले सुख पाउलान्, जनताका कुराहरू सरकारले दिने डेलिभरीहरू चाहिँ चुस्त दुरुस्त होला भन्ने किसिमको अपेक्षाले यहाँहरूलाई एउटा मुलुककै ठुलो दल पनि बनाइदिए होइन। तसर्थ नेकपाको एउटा झन्डै 2/3 नजिकको सरकार पनि बन्यो। तर पनि डेलिभरीको कुरा परम्परागत नै छ। सरकारका मन्त्रीहरूसँग भेट्न जानु पर्यो भने जनताले भेट्न पाउँदैन, त्यहाँ एउटा लेयर छ। अझ भनौँ भने बिचौलिया मार्फत मात्रै नागरिकले मन्त्रीसँग भेट्न पाउला अथवा सिंहदरबारमा उसको एक्सेस पुग्ला, त्यहाँ एउटा लेयर क्रस नगरी जान सक्ने अवस्था छैन। जुन अवस्था चाहिँ 46 साल पछाडिका लगभग सबै सरकारको परम्परा त्यसै थियो, त्यही परम्परागत अनुसार नै गएको देखिन्छ। सँगसँगै अहिले पछिल्लो समय चाहिँ सरकार अलिकति व्यापारिक घरानाहरूसँगको सम्बन्धमा बढी रमेको जस्तो देखिन्छ। एउटै घरानालाई हरेक कुराहरू चाहिँ सुम्पनु पर्ने, अवस्थामा सरकार पुगेको देखिन्छ। जस्तो खुलेरै कुरा गरौँ न, यति होल्डिङ्समा सरकारको यति निकटताको विषयमा पनि यहाँहरूले कुरा उठाउनु भएको थियो, त्यो निकटता के रहेछ?
पहिलो कुरो त यो कम्युनिस्टको सरकार हो, यो दुई तिहाईको सरकार हो। दुई तिहाई हेर्नुहोस्, राष्ट्रिय सभाका सदस्यहरूले, अस्ति निर्वाचित भएका सदस्यहरूले शपथ ग्रहण हुँदासाथ यो सरकार दुई तिहाईको सरकार हुन्छ। अब यो दुई तिहाईको सरकार कम्युनिस्टको सरकारप्रति जनताले अपेक्षा गर्ने कुरा स्वाभाविक छँदैछ। अपेक्षा बमोजिम काम हुन सकेका छैनन् भन्ने चाहिँ कुरा हो। कामै भएको छैन भनेर हामीले निष्कर्ष निकाल्नु हुँदैन। तर पनि अपेक्षा बमोजिम काम कारबाहीहरू भएका छैनन्, काम कारबाहीहरू निरन्तरतामा मात्रै भए भन्ने चाहिँ कुरा भयो। कतिपय कुराहरू त निरन्तरतामा पनि अगाडि बढ्छ नि त।
ठिक छ।
त्यो भएको कारणले गर्दाखेरि यो निरन्तरताको कामभन्दा हामीले गुणात्मक हिसाबले कामलाई अगाडि बढाउनु पर्दछ एउटा।
त्यो कार्यभार यहाँहरूलाई
दोस्रो फेरि यो हाम्रो संविधानले चाहिँ नि समाजवादमा जाने बाटो कोर्नुपर्छ भनेको छ नि, समाजवाद उन्मुख हो मुलुक भनेको छ नि। त्यहाँ जानको निम्ति परम्परागत हिसाबले चाहिँ नि हामीले पुँजीवादसँग हामीले सहकार्य मात्रै गरेर उसको पिछलगु मात्रै भएर हामी समाजवादमा पुग्न सक्दैनौँ। समाजवादमा पुग्नको निम्ति हामीले त्यस्ता कार्यक्रम दिन सक्नु पर्यो। समाजवाद के गर्दाखेरि यो सरकारले समाजवादको आधारहरू तयार पार्छ, समाजवादको बाटोहरू चाहिँ कोर्दै जान्छ, के गर्दाखेरि यो सरकारले दलाल पुँजीवादकै पिछलग्गु हुन्छ भन्ने चाहिँ कुरा भयो।
त्यही देखिराखेको छ त, अहिले देखिएको त त्यही छ नि।
अहिले हेर्दाखेरि के छ भन्नुहुन्छ भने समाजवादको आधार के कामको निम्ति, कुन काममा यसको चाहिँ नि हामी समाजवादी हौँ है भनेर भिन्न, हामी कम्युनिस्ट हौँ है भनेर खोइ त भन्ने आयो।
त्यसलाई नोटिस गर्ने कुरा खै त?
यसो गर्दाखेरि यहाँ छलफल के भइराख्यो भने केन्द्रीय समितिको बैठकमा पनि कम्तीमा कहाँबाट सुरु गरौँ भन्दाखेरि हामीले यसलाई चाहिँ नि के भन्यौँ भने समृद्धिको कुरा मात्रै गरेर पुग्दैन, समृद्धिमा न्याय मिसाउने भनेको छौँ नि हामीले त। समृद्धिमा न्यायसहितको समृद्धि भनेको छौँ नि त।
न्यायसहितको समृद्धि।
त्यो भन्दाखेरि के हो भने त्यो समृद्धिले मात्र सबै जनसमुदायले चाहिँ न्याय पाउँछन् भन्ने कुरा त होइन। त्यो भएको कारणले कहाँबाट सुरु गरौँ त भन्दा कम्तीमा पनि शिक्षा र स्वास्थ्य क्षेत्रबाट सुरु गरौँ नि त। शिक्षा र स्वास्थ्यमा राज्यले चाहिँ व्यापार गर्ने छुट नदियोस्, राज्यको दायराभित्र पारोस्। पहिलो, शिक्षा र स्वास्थ्यमा जति पनि व्यापारीकरण भएको छ त्यसलाई नियन्त्रण नियमन गर्ने एउटा चाहिँ मेकानिजम बनाइयोस्, त्यो बाटोमा अगाडि बढाइयोस् र जनताहरूले सरकारी अस्पतालमा जाँदाखेरि एउटा चाहिँ परिवर्तनको चाहिँ अनुभूति लिउन्, विद्यार्थीहरू विद्यालयमा जाँदाखेरि त्यसको चाहिँ अनुभूति लिउन्, अभिभावकलाई पनि परिवर्तनको त्यो अनुभूति होस्। हामीलाई चाहिँ त्यो चाहिएको छ नि त। कम्तीमा त्यो क्षेत्रबाट सुरु गरौँ भन्दाखेरि यहाँ के देखियो भन्दाखेरि शिक्षा र स्वास्थ्य क्षेत्रमा त हाम्रै पार्टीका नेताहरू चाहिँ नि एकदम लगानी गरेर त्यहाँ व्यापार गरिराख्नु भएको छ भनेपछि सरकारी हस्पिटल त एउटा चाहिँ कस्तो देखियो भने एउटा मार्केटिङ गर्ने थलो जस्तो देखियो त्यहाँ आफ्नो एजेन्टहरू त्यहाँ पठाएको छ, त्यहाँबाट चाहिँ नि आफ्नो आफ्नो हस्पिटलमा ल्याइएको छ भन्दाखेरि हामीले के भन्यौँ भने केन्द्रीय समितिको बैठकमा कम्तीमा पनि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यहरूले स्वास्थ्य र शिक्षा क्षेत्रमा लगानी गर्न पाइँदैन।
सबैले त्यही देखिरहेको छ, आफ्नो अस्पतालमा ल्याइएको छ।
यदि लगानी कसैले गरिराख्नु भएको छ भने उहाँले एक वर्षभित्रमा त्यहाँबाट ब्याक हुनुपर्दछ। यदि उहाँले ब्याक हुनुहुन्न भने उहाँले केन्द्रीय समितिको सदस्य छोड्नुपर्दछ भन्ने कुराहरू चाहिँ नि आएको छ।
उहाँ व्यापारी बन्नु पर्यो,
कि त उहाँले व्यापारी अरू व्यापार गर्नु पर्यो, होइन हामी केन्द्रीय सदस्यहरूले व्यापार गर्ने हुन्न, उत्पादनमा लाग्न हुन्न भन्ने कुरा पनि होइन। हामी कुनै न कुनै उत्पादनको जोडिनुपर्छ, उत्पादनको इकाइसँग हामी जोडिनुपर्छ, यी कुराहरू पनि आए।
सँग त जोडिनै पर्छ।
हामी चाहिँ नि 441भन्दा बढी जति चाहिँ हाम्रो चाहिँ केन्द्रीय समिति छ भने हामीले चाहिँ कम्तीमा सबै केन्द्रीय सदस्यहरू एउटा एउटा उत्पादन इकाइसँग जोडिएर त्यसको नेतृत्व गर्नु पर्यो। हामीले अब रिपोर्ट गर्दाखेरि के गर्नु पर्यो अर्को बैठकमा हामी चाहिँ मेरो नेतृत्वमा यो उत्पादन भएको छ, मेरो नेतृत्वमा यतिजनालाई रोजगारी प्रदान भएको छ, मेरो नेतृत्वमा यतिजना स्वरोजगार चाहिँ नि हुने काम सम्पन्न भएको छ, हामीले रिपोर्ट गरौँ न। हामीले यति ट्याक्स तिर्यौँ राज्यलाई, यति आयकर तिरेका छौँ, यति हामीले चाहिँ ट्याक्स तिरेका छौँ हामी भनेर चाहिँ नि आफूले गरेको योगदानको बारेमा अब बहस त्यसरी चलाउनुपर्छ भन्ने चाहिँ कुरा हो। भने अहिले के भइरहेछ भन्नुहुन्छ भने उत्पादनमा कोही जोडिएको छैन, अनि निर्वाचन प्रणाली पनि त्यही खालको छ। अब तपाईँको चाहिँ नि पार्टीभित्र ठुलो गुटबन्दी पनि छ, अनि भ्रष्टाचार त्यहाँबाट चाहिँ नि एउटा चाहिँ नि मौलाएको छ, त्यसलाई नियन्त्रण गर्न नसक्ने अवस्था पनि भएको छ। त्यो भएको कारणले गर्दाखेरि कम्तीमा शिक्षा र स्वास्थ्य क्षेत्रमा हामी चाहिँ त्यहाँबाट मुक्त हौँ र राज्यले चाहिँ त्यसको चाहिँ दायरा फराकिलो बनाओस् र असाध्यै मान्छेलाई चाहिँ अनुभूति चाहिँ नि शिक्षा र स्वास्थ्य क्षेत्रमा अब यो कम्युनिस्टको सरकारले समाजवादी चाहिँ तरिकाबाट यी दुईटा आधारभूत क्षेत्रहरूलाई अगाडि बढायो भन्ने कुराको कम्तीमा सुरुवात गरौँ न भन्ने छ,
भन्ने कुरा आएको छ। अब सम्भवतः यहाँहरूले भनेको कुराहरू व्यवहारमा देखियोस्,
देखिनै पर्छ। अब आउने बजेटमा त मुखरित हुनैपर्छ।
सँगसँगै पछिल्लो समय बालुवाटारको जमिनको कुराहरू पनि निकै जोडेर आए र त्यसमा यहाँकै दलका नेताहरू, अन्य दलका पनि शीर्षस्थ नेताहरू, प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको नाम समेत जोडेर आयो। तर रिपोर्ट बुझाउने बेलामा सरकारी निकायको एउटा संस्थाले बुझाउने बेलामा के बुझाउँछ भने यसमा चाहिँ ती राजनीतिक दलका नेताहरूलाई उन्मुक्ति दिएर कर्मचारीहरूलाई मात्रै दोषी करार गरेको छ। यो अवस्था किन आउँछ? समाजवादी पार्टी सरकारले यस्तै किसिमको निर्देशन दिनुपर्ने हो आफ्ना अङ्गहरूलाई?
अनि यसमा त यस्तो छ, तपाईँको चाहिँ नि जसले त्यसको निम्ति किनबेच गर्ने आधार तयार पार्यो, दोषी त के हो नि त, मुख्य दोषी त त्यो हो नि त, मुख्य दोषी त्यो हो नि त।
तर ठिक छ।
सिधै गएर चाहिँ नि अब नेतृत्वले अथवा अमुक नेताहरूले चाहिँ गएर जोडिएर त्यो चाहिँ नि त्यहाँको चाहिँ सार्वजनिक जग्गा आफ्नो नाममा हडपेको त पक्कै पनि होइन। त्यहाँबाट विभिन्न व्यक्तिहरूको नाममा गएको जग्गा मध्येमा त्यो जग्गा चाहिँ नि हाम्रा नेताहरूले कोमा पनि स्वामित्वमा आउने स्थिति चाहिँ पैदा जुन भयो, त्यसमा चाहिँ नि उहाँहरूको भन्दा पनि जसले त्यो निर्णय लियो, त्यो निर्णय लिने जसले टिप्पणी उठायो, जसले निर्णय लियो, कारवाहीको विषयवस्तु त्यहाँ बन्नुपर्छ भन्ने हो। अब राजनीतिक रूपमा हेर्दाखेरि तपाईँले भने जस्तै हो, त्यो कुरा एउटा राजनीतिक इमान्दारिताको कुराले त्यो कुरा पनि गल्ती थियो अथवा त्यस्तो खालको चाहिँ नि जमिन हो भन्ने थाहा पाउँदा पाउँदै थाहा यदि पाएर चाहिँ लिएको हो भने त्यसको निम्ति चाहिँ नि एउटा
अथवा ल ठिक छ, थाहा नपाइकन पनि लिइएछ अरे। अब यतिको विवाद भइसके पछाडि ती जो जो नाम मुछिनु भएको छ नेताहरू, उहाँहरूले ल ठिक छ म यो चाहिँ फिर्ता गरिदिन्छु भन्न सक्ने आँट किन गर्न सक्नुहुन्न?
होइन, त्यो त समग्र उहाँको एउटा टुक्रा मात्रको जग्गाको कुरा मात्रै होइन नि त, ए मात्र त्यो होइन होइन, त्यो त उहाँले भन्नुभएकै छ नि।
होइन, हरेकले त्यसो गरिदिने हो भने त त्यहाँ इमान्दारिता देखिन्थ्यो नि त।
त्यो कुरा त के भयो भने जे निर्णय हुन्छ त्यो निर्णयलाई मैले फैसला हुन्छ त्यो कार्यान्वयन गर्नुको निम्ति म तयार छु भन्नुभएको छ नि।
त्यो बाहिर भन्नुहुन्छ तर गराउनु त फेरि उहाँहरूले नै गराउने हो निर्णय त,
होइन होइन, अहिले आफ्नो टुक्रो लगेर कसलाई दिने दिए भन्नुहोस् न, कसलाई दिने?
होइन?
व्यक्तिको कुरो राज्यलाई कसरी दिने अहिले होइन? त्यो समग्र त्यहाँको जमिनसँग जोडिएको हुन्छ हो। राजनीतिक रूपमा भन्दाखेरि एउटा के कस्तो नैतिक चाहिँ नैतिकताले अथवा त्यसको बन्धनले उहाँलाई छुन गएको छ। त्यो उहाँले भन्नुभएको छ कि यो जे निर्णय हुन्छ, जे फैसला हुन्छ, त्यो कुरो चाहिँ नि म स्पष्ट रूपमा म लागू गर्न तयार छु भन्नुभएको छ। त्यसमा चाहिँ नि वेट एन्ड सीमा हुनुहुन्छ।
ठिक छ। यहाँ विद्यार्थी फाँटको नेतृत्व पनि सम्हालेर आउनु भएको छ निकै लामो समयदेखि, भुइँ मान्छेको हरेक पीडाहरू यहाँले देख्नु भएको छ। हाम्रा नेताहरू जो हिजो यहाँ दलको पछाडि लाग्दाखेरिका नेताहरू अहिले जुन ठाउँमा हुनुहुन्छ, उहाँहरूको आर्थिक हैसियत यहाँलाई अचम्म लाग्दो लाग्छ लाग्दैन? नढाँटी भन्नुहोस् त, त्यो कुरा त यहाँले केन्द्रीय कमिटीको बैठकमा पनि उठाउनु भएको थियो।
हामीले केन्द्रीय समितिको बैठकमा यो कुरा उठेको छ, सबै नेताहरूको चाहिँ सम्पत्तिहरू चाहिँ विवरण लिनु पर्यो, त्यसलाई सार्वजनिक पनि गर्नु पर्यो भन्ने विषयवस्तुहरू पनि आएका छन्। अब यो किन क्वेसन यस्तो भइरहेछ भन्दाखेरि आम कार्यकर्ताहरूलाई उत्पादनमा लगाइएको छैन। अब पहुँचवाला नेताहरूसँग एउटा स्थिति छ, पहुँच नभएका नेताहरूको चाहिँ अर्को स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति पारदर्शी हिसाबले चाहिँ अगाडि जानुपर्दछ भन्ने कुरा यो सम्पत्तिसँग जोडिएका विषयवस्तुहरू यी हुन्। र अर्को चाहिँ कुरा किन यस्तो हुन्छ भन्दाखेरि पार्टीभित्र चाहिँ जस्तो भ्रष्टाचारको कुरा पनि तपाईँले कुरा उठाउनु भएको छ, भ्रष्टाचार कहाँबाट हुन्छ भन्ने चाहिँ कुराको हामीले छलफल गऱ्यौँ केन्द्रीय समितिको बैठकमा। भ्रष्टाचारको अन्त्य गर्ने भन्छौँ तर अन्त्य भएकै देखिँदैन होइन, विषयवस्तु जस्ताको तस्तै छन् भन्दाखेरि यो कहाँबाट यो चाहिँ भ्रष्टाचार नियन्त्रण किन हुन सक्दैन? प्रधानमन्त्रीले भन्नुभएको छ म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्नुभएको छ उहाँले, होइन?
बरोबर भन्नुहुन्छ उहाँले,
बारम्बार उहाँले चाहिँ आफ्नो एउटा सूत्रलाई चाहिँ अगाडि बढाउनु भएको छ, मन्त्र जस्तो बनाउनु भएको छ भने किन त्यो स्पिडमा चाहिँ नि यसको चाहिँ नियन्त्रण हुन सकिरहेको छैन त भन्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि दुईवटा कुरा देखेको छौँ। एउटा कुरा चाहिँ अहिलेको निर्वाचन प्रणाली जुन छ, यो निर्वाचन प्रणालीको कारणले गर्दाखेरि नेपालमा भ्रष्टाचार हुन लागेको। दोस्रो, जुनसुकै पार्टीभित्र पनि यस्तो गुटबन्दी छ, त्यो गुटबन्दीको कारणले गर्दाखेरि भ्रष्टाचारलाई नियन्त्रण गर्न नसकेको।
गुट चलाउनै पर्यो होइन,
अब गुटलाई के कस्तो हुन्छ भन्नुहुन्छ भने अब गुट चलाउँदाखेरि अब चाहिँ जस्तोमा उसको चाहिँ कमजोरी छ भने पनि आफ्नो गुटमा छ भने त्यसलाई ढाकछोप गर्नु पर्यो।
ढाकछोप गर्नै पर्यो।
अर्को गुटको मान्छे आफ्नो गुटमा ल्याउनु पर्यो, उसलाई पद दिनु पर्यो, प्रतिष्ठा दिनु पर्यो, त्यहाँ कुराहरू भयो। अब गुट चलाउनुको निम्ति पैसाको आवश्यकता पर्यो, पैसाको आवश्यकता भएपछि ब्युरोक्राट्सलाई चाहिँ नि चलाउनु पर्यो होइन। अनि ब्युरोक्राट्सले त्यसको हाम्रो चाहिँ कमजोरीहरू उसले थाहा पाउँछ, अनि हामी एउटा नैतिक समस्यामा हुन्छौँ। त्यसो भइसकेपछि मोरल्ली नै हामीले के गर्न सक्दैनौँ भन्नुहुन्छ भने राम्रोसँग ड्राइभ गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि अनि ब्युरोक्रेसीले पनि आफ्नो हिसाब आफ्नो स्वार्थको उसले पुरा गर्छ। यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भने भ्रष्टाचार गर्ने लुपहोलहरू धेरै चाहिँ नि निस्केका छन्।
यो गुटको कुरा आउँदाखेरि
अब यसो गर्दाखेरि गुटले त कस्तो गर्छ, एउटा चाहिँ जुनसुकै कुरा पनि एउटा सम्झौतामा लगेर टुङ्गाउँछ होइन। गुटबाट चाहिँ कुनै सिर्जना आउँदैन नि, कुनै नयाँ कुरा आउँदैन नि, त्यहाँ बहस छलफल हुँदैन नि, त्यहाँ त कुरा के हुन्छ एउटा मूर्ता जस्तो हुन्छ नि त्यहाँ त
ऊ त कसरी स्थापित भइराख्ने, कसरी चाहिँ पार्टीमा स्थापित भइराख्ने त्यही मात्रै हुन्छ।
भइराख्ने कुरा मात्रै
अहिले पछिल्लो समय यो गुटको कुरा गरिरहँदाखेरि सरकार चाहिँ प्रेस विभाग हेर्ने यहाँका केन्द्रीय समिति सदस्य पनि सूर्य थापाले चाहिँ पुष्पकमल दाहाल जो एकजना अध्यक्ष हुनुहुन्छ उहाँले पार्टी होइन गुट चलाउनु भयो भनेर केन्द्रीय कमिटी बैठकमै भन्नुभएछ।
होइन। उहाँले केन्द्रीय कमिटीको बैठकमा त्यो भन्नुभएको होइन, हामीले त्यो कुरा सुनेका छैनौँ। बाहिर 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 चाहिँ नि अब पत्र पत्रिकाहरूमा मिडियामा त्यस्तो किसिमको आयो।
उहाँको
जहाँसम्म लाग्छ कि गुट चाहिँ नि माथिल्लै नेतृत्व तहबाटै भएको छ। हाम्रो 9जना नेता हुनुहुन्छ नि सचिवालयको सदस्यहरू, उहाँहरू शीर्ष नेतृत्व हो नि त हाम्रो। भनेपछि उहाँहरूले चाहिँ नि गुटजन्य मानसिकता जबसम्म त्याग्नुहुन्न नि, एउटा अमुक नेताको कुरा मात्रै नगरौँ, उहाँहरूले जब त्याग्नुहुन्न नि त्यो गुट बलियो भएपछि पार्टीमा बल्ल मेरो चाहिने ठाउँ स्पेस चाहिने बढी हुन्छ, त्यसको प्रेसरमा भन्ने छ नि त यहाँ त। त्यो त्यसको मानसिकताबाट हामीहरू मुक्त हुनुपर्दछ। त्यस्ता दिमागहरू छन् भन्ने त्यसलाई चाहिँ सेबोटेज गर्नुपर्दछ भन्ने कुरा हामीले उठायौँ।
त्यो सम्भव छ त? अब
अवश्य पनि अब किनभने चाहिँ गुट अब हामी कार्यकर्ता पनि यस्तो भइसक्यौँ कि अब नेताहरूले गुटकै मात्रै कुरा गर्यो भने पनि अब हामी मान्नेवाला छैनौँ। किनभने मुलुकलाई चाहिँ नि यही गतिमा राखेर यही ढङ्गबाट चाहिँ अगाडि बढाएर मात्रै हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। अब गुटजन्य मानसिकताबाट मात्रै नेताहरूले जे भनौँ त्यसैमा ताली हान्ने पक्षमा हामीहरू छैनौँ। अब त्यो भएको कारणले गर्दाखेरि अहिले केन्द्रीय समितिको बैठकले देखायो त, किन नेताहरूले एउटा सोचेर आउनुभएको थियो बैठकमा, सुरुमा आउँदाखेरि, बैठकको अन्त्यमा आउँदाखेरि अर्कै भयो।
त्यति पार्नु भयो।
यस्तो त यो एउटा ऐतिहासिक बैठकको रूपमा रह्यो नि त। भनेपछि कार्यकर्ताको प्रेसर, नेताहरूको अरू नेताहरूको प्रेसर त नेतृत्वलाई चाहिँ पऱ्यो नि त अहिले चाहिँ। अब यसरी चल्दैन। त्यो भएको कारणले गर्दाखेरि गुटजन्य मानसिकताबाट जसले आफ्ना गतिविधिहरू अगाडि बढाउँछ त्यसले पार्टीलाई ठिक ठाउँमा पुर्याउँदैन। त्यो भएको हुनाले त्यो चाहिँ पार्टी विरोधी गतिविधि हो, त्यो गतिविधिलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा।
नेपालको सन्दर्भमा एउटा एउटा नेताको फेर नसमातिकन राजनीतिक रूपमा अगाडि बढ्न सकिने ठाउँ छ र
त्यही प्रवृत्तिको हामीले चाहिँ अन्त्य गर्न खोजेका छौँ, त्यही प्रवृत्तिको हामीले अन्त्य गर्न खोजेका छौँ।
त्यो परम्परा त छ नि।
यसबाट भ्रष्टाचारको चाहिँ नि के अरे आधारहरू निर्माण भएको छ होइन। भ्रष्टाचारलाई रोक्न पनि पार्टीभित्र हाम्रो कम्युनिस्ट पार्टीको कुरा मात्रै गरिरहेको छैन, सबै पार्टीको कुरा गरिरहेको छु। यो गुटजन्य गतिविधिहरू नहुने हो भने भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ एउटा। दोस्रो, निर्वाचन प्रणाली। निर्वाचन प्रणालीमा चाहिँ नि अब ठुल्ठुला बहुराष्ट्रिय कम्पनीहरूसँग अकेन्द्रीय तहबाट सहयोग लिने, अब एनसेलबाट लिने, अर्कोबाट लिने, अर्को, अनि त्यसपछि के हुन्छ भन्नुहुन्छ भने उसका कमी कमजोरीहरूलाई राम्रोसँग के गर्न नसक्ने भने प्रहार गर्न नसक्ने।
राजाले लगामै लगाउन सक्ने
अब यस्तो स्थिति चाहिँ माथिबाट छ, किनभने चुनाव लड्नको निम्ति पैसा चाहियो, कार्यकर्ताहरूले पैसा खोज्छ, पैसा अलिअलि दिनु पर्यो भयो। तल चुनाव लड्नेहरूले पनि के गर्नु पर्यो, अरू जो जो छन् त्यस्ता मान्छेहरू, त्यस्ता चाहिँ सङ्घ संस्थाहरू त्यहाँ पनि हात थाप्नु पर्यो।
भनेपछि अब यहाँहरूको
किनभने अब के छ भने त्यहाँबाट आइसकेपछि कसरी उसको चाहिँ मोरल हाई हुन्छ, कसरी तिनका विरुद्ध दलाल नोकरशाही पुँजीवाद नै हाम्रो चाहिँ बाधक हो भनेको छ। हाम्रो समाजको अगाडि बढ्ने, समाजमा पुग्ने बाधक के हो त भन्दा दलाल नोकरशाही पुँजीवाद हो भनेर स्पष्ट हाम्रो प्रतिवेदनमा उल्लेख भएर आएको छ। हामीले त्यो पास पनि गरेका छौँ। भन्दाखेरि बाधक हो पनि भन्ने अनि उनैको पछि पिछलगु भएर हामी समाजवादमा कहाँ पुग्न सक्छौँ? पुँजीवादको पिछलगु हुने अनि कुरा चाहिँ समाजवादको गर्ने।
कुरा चाहिँ समाजवाद गर्ने। ठिक छ, हामी अन्तिममा पर्नेछौँ। जस्तो अब यहाँले बरोबर यो निर्वाचन प्रणालीलाई दोष दिइरहँदाखेरि अब चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री
अब हेर्नुहोस्, मैले स्पष्ट भन्छु, अब के गर्नु पर्छ, त्यो हुन्छ भने अब यो नेकपाले यसको निर्णय लिनै पर्दछ। हामीसँग दुईटै पनि छ, निर्णय गर्न सक्ने हामीसँग क्षमता पनि छ। त्यो भएको कारणले गर्दाखेरि अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ।
अब के हुनुपर्छ?
जनताले प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउने, संसद पूर्ण समानुपातिक बनाउने, पार्टी मात्रै लड्ने, अनि संसदले चाहिँ नि विधान कानुन बनाउने, नीति बनाउने, नियम बनाउने काम चाहिँ नि संसदले मात्रै गर्ने, उसलाई संसदमा असाध्यै मर्यादित हिसाबले राख्ने।
चुन्ने र संसदले चाहिँ विधान सिधान मात्रै बनाउने, ऊ सरकारमा सहभागी
सरकारमा चाहिँ नि राष्ट्रपतिले विज्ञ व्यक्तिहरूलाई चाहिँ नि ल्याएर चाहिँ नि सरकारमा बाहिरको, संसदभन्दा बाहिरको मान्छेहरूलाई चाहिँ नि सरकारमा समावेश गर्ने।
बनाउने,
यस्तो हुँदाखेरि त संसदको चुनाव लड्नको निम्ति पनि करोडौँ करोड खर्च गर्न कोही लायक पनि हुँदैन होइन। संसद पनि असाध्यै चाहिँ नि के हुन्छ भने सांसदहरू एकदम मर्यादित र उसको गरिमा हुन्छ।
गरिमापूर्ण हुन्छ।
अहिले वडा अध्यक्षले काम गर्ने काम र संसदले गर्ने काम उस्तै उस्तै छ, ए फाइल बोकेर हिँडिराखेको छ एउटा कुरोको निम्ति।
ठिक छ, भनेपछि अब यो
अब हामीले हेर्नुहोस्, यस्तो भइसकेपछि नेपालमा एउटा चाहिँ नि निर्वाचन प्रणालीलाई परिवर्तन गरेर जाँदा त्यो सबै नेतृत्वको केन्द्रीकरण पनि हुन्छ र एकदम त्यसले के गर्न सक्छ भन्नुहुन्छ भने त्यो निर्णय गर्ने क्षमता पनि त्यसले प्रदान गर्छ, प्राप्त गर्छ र भ्रष्टाचारको पनि अन्त्य गर्न सक्छ, भ्रष्टाचार गर्नेहरूलाई पनि कारवाही गर्न सक्छ भन्ने कुरा
र यो विषयमा चाहिँ अब जस्तो यहाँहरूले पहिलेदेखि उठाएको प्रत्यक्ष निर्वाचित राष्ट्रपति अनि तत्कालीन एमाले उठाएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, यसमा प्रधानमन्त्री भए पनि फरक पर्दैन?
होइन, अहिलेको छलफल चाहिँ नि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको बारेमा छलफल भएको छ अहिले।
भनेको प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित भन्दा पनि राष्ट्रपति नै,
राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै कायम गरेर जाँदाखेरि नै नेतृत्वमा केन्द्रीकरण हुन्छ।
ठिक छ शर्माजी, जस्तो अब अन्तिममा छौँ हामी, यहाँहरूले जति पनि विषयहरू उठाउनुभयो, नेतृत्वले जवाब पनि दियो, 11 बुँदे प्रस्ताव पनि पास भइसकेको छ। अब यस पछाडि जुन किसिमले नागरिकले सरकारलाई हेर्थे नि, अब सरकारको मुभमेन्ट्स चाहिँ खबरदारी गर्न यहाँहरू तत्काल लाग्नु पनि हुन्छ र नागरिकको अपेक्षा अनुरूप सरकारले काम गर्छ भनेर भन्न सकिन्छ।
अब हेर्नुहोस्, अब हामी यो केन्द्रीय समितिको बैठकपछि के गर्छौँ भन्दाखेरि 3 महिना अभियान लिएर हामी सबै जनसमुदायको बिचमा गाउँ र टोलसम्म पुग्छौँ।
जाँदै हुनुहुन्छ।
त्यहाँ चाहिँ अहिले सरकारले गरेका राम्रा कामहरू र सरकार अगाडि बढ्ने एउटा ग्रिडहरू जुन बनाइरहेको छ, यसका विषयवस्तुहरूलाई हामीले लिएर जान्छौँ। सरकारका राम्रा पनि त कामहरू छन् नि, नराम्रा काम यो सरकारले नराम्रो गरेको त कहीँ भनेकै छैनौँ। जति गर्न गुणात्मक छलाङ लिनु पर्यो भन्ने मात्रै हो। यसका कुराहरू हामीले तल लिएर जान्छौँ र हामीले चाहिँ राजनीतिक वैचारिक कुराहरू पनि लिएर जान्छौँ र तल जनसमुदायको बिचबाट आएका, आम कार्यकर्ताको बिचबाट आएका विषयवस्तुहरू हुन्छन् नि, जति पनि सरकारमा पुर्याउनु पर्ने जति पनि कुराहरू हुन्छन् नि, ती सबै समेटेर हामीले के गर्छौँ भन्नुहुन्छ भने सरकारमा ल्याउँछौँ। ती कुराहरूलाई सरकारमा ल्याउँछौँ र पार्टीको केन्द्रमा ल्याउँछौँ।
र फिडब्याक हुन्छ।
र अर्को हाम्रो केन्द्रीय समितिको बैठकसम्म आइपुग्दाखेरि त हेर्नुहोस्, सबै जनसमुदायको, नेपाली जनताको चाहिँ नि आवाजहरू हाम्रो सरकारबाट मुखरित गराउँछौँ। अब आउने बजेटमा हामीले त्यसलाई चाहिँ अभिव्यक्त गराउँछौँ। हेर्नुहोस्, यो काम चाहिँ नि केन्द्रीय समितिको बैठकबाट भएको छ। माथिबाट हामीले लिएर तल जान्छौँ, तलबाट लिएर हामीले माथि आउँछौँ। पार्टीले एउटा पुलको काम गर्छ, जनता र सरकारको बिचमा समन्वय गर्ने काम चाहिँ नि उसका आवाजहरूलाई मुखरित गराउने काममा हाम्रो निर्णय गरेका।
अब लाग्नुहुन्छ र अब आगामी वर्षहरूबाट जसरी सरकारको आलोचना हुँदै गएको थियो त्यो चाहिँ कम हुँदै जानेछ।
अब आगामी वर्ष त हामी उत्पादनका विषयमा हामी छलफल बहसहरू गर्छौँ नि। हामी चाहिँ नि त्यसको विकास निर्माणका कुराहरू, हाम्रो मोडालिटीका बारेमा कुरा गर्छौँ। हामी यस्तो घिसेपिटे गुटबन्द जन्ने यस्ता किसिमका कुराहरू, सरकारका सामान्य कमी कमजोरी, सरकारले पनि के गर्नु पर्यो भने अहिले के निर्णय गरेका छौँ भने पार्टीको संयन्त्रले निर्णय गरे बमोजिम यस्ता किसिमका दूरगामी महत्त्व राख्ने निर्णयहरू लिनु पर्यो नि।
ठिक छ, यो स्पिरिट कायम रहोस्। हाम्रो समय सकिएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मलाई चाहिँ नि सरोकार टिभीमा बोलाइदिएर मेरो पार्टी र आफ्नो विचारहरू राख्ने एउटा मौका दिनुभएकोमा यहाँको टिभीलाई र यहाँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, सरोकार संवादमा आज हामीले नेकपाको हालै सम्पन्न केन्द्रीय कमिटीको बैठकमा आधारित रहेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपाका एकजना केन्द्रीय सदस्य हिमाल शर्मा। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा माग्छु। नमस्कार।